सबैजनालाई नमस्ते। आज चाहिँ हामीले मौरी पाल्न इच्छुक हुने कृषकहरूको लागि विभिन्न प्रकारको मौरी तालिम जस्तै अनि विभिन्न ज्ञानहरूको भिडियो बनाएर लिएर आएका छौँ। यो भिडियो हेरेर तपाईँले धेरै ज्ञान बटुल्न सक्नुहुनेछ। स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। हामीले छोटो कुराकानी, दाइसँगको छोटो कुराकानी चाहिँ मैले जे को त्यही राखेको छु। यो भिडियोबाट धेरै ज्ञान लिन सक्नुहुन्छ, कृपया।
भोलिसम्म सबै खाली गराउँछ यो केरा।
यो केरा है? ल है, यो मौरी पाल्न इच्छुक हुनेले धेरै ज्ञान सिक्नुहुन्छ। उहाँ दाइले चाहिँ अब सबै भयभरको ज्ञान दिनुहुन्छ। यो भोलिसम्म भ्याउँछन् है?
भ्याउँछ,
केराले मौरी, म पनि त्यो केरा खान सुरु गरिसकेँ त कति।
होइन सुरु यो त त्यही भएर भ्याउँछ भनेको नि त। भोलिसम्म यो त्यही गराउँछ कि।
त्यही त नि।
बच्चालाई एकदम एक नम्बर आहार यो।
है?
यिनीहरूको बच्चालाई यसले मह हाल्ने होइन कि बच्चालाई आहार हो कि।
अनि दाजु उतापट्टिको घार ठुलो होइन, यतापट्टिको दुईटा घार चाहिँ अनि सानो, अनि यिनीहरू किन खास के हो त्यो?
यहाँ न मौरी नअटेपछि यहाँ हाल्ने हो।
ए अँ।
यो हालिदिने हो कि। अनि यहाँ तल बच्चा मात्रै हाल्छ महको सिजनमा, यहाँ मह मात्रै हाल्छ।
हजुर।
त्यही भएर यहाँ यसमा मौरी धेरै भएको भएर यो दुइटै राखिदिएको।
ए मौरी धेरै भएको कारणले।
अब यो तोरीको सिजनमा यिनमा पनि यो राख्नुपर्छ फेरि, किनभने यहाँ मौरी धेरै हुन्छ।
हजुर।
माथि गएर मह हाल्छ।
ए। अनि यो हजुरले मह काटेको कति भइसक्यो यसमा? कति कति महिनाको अन्तरमा काट्नु?
यो त यस्तो हो, मैले यसले जागिरले गर्दाखेरि चराउन लान पाउन्न बाहिर।
ए अँ।
दाङतिर लान्छ यताको मान्छेहरूले, मैले लान पाउँदिनँ, म यहीँ राख्छु कि। अनि मैले मङ्सिरमा खालि तोरीमा मात्रै लान्छु।
ए।
त्यो भएर मैले मङ्सिरदेखि चैतसम्म काट्ने हो।
अनि यहाँ साँच्चै
राम्रो ढुसी लाएन भने अन्त 15 दिन 20 दिनको दिनमा एकचोटि काट्ने। ढुसी लाग्यो भने तराईमा ढुसी लाग्छ, एक महिना चाहिँ काट्न पाइन्न।
अनि के दाजु हो यो अर्याल चाहिँ किन थुन्नु भएको यसमा?
अर्याल थुनेको उहाँ साथीले हो।
किन थुन्नु?
उहाँ हेर्नुहुन्छ, उहाँ बस्नु, यहीँ बस्नुहुन्छ।
यो आएर अरिकालले के गर्छ भने सबै खाइदिन्छ।
ए अँ।
मह खाइदिन्छ, त्यही भएर चाहिँ त्यसलाई थुनेर राखेको।
त्यही त।
त्यसरी थुन्दाखेरि चाहिँ त्यसले खाँदैन, आएर टप्प टप्प टिपेर लगेर खाइदिन्छ सबै यो मह।
भन्नाले त्यो थुनेको देखेपछि अरू अर्याल पनि डराएर आउँदैन।
अँ, डराएर।
ए कहाँबाट जान्नुभयो दाजु यस्तो आइडिया?
नगरेपछि यो सबै मौरी पनि बस्न दिँदैन एउटा।
त्यही त नि। दाइले चाहिँ हेर्नु हुँदो रहेछ यहाँ यी मौरी चाहिँ कति। दाइ ऊ अर्याल आइहाल्यो साँच्चै यार।
आउँछ अर्याल आउँछ, यसलाई मार्ने हो। अब भयो यस्तै हो, यो बर्खासम्म यस्तै हो कि यो।
अँ।
त्यो केरा खान आउँछ यो मौरीलाई लगेन नि त अहिले।
अँ।
केरा खान आएको थिएँ, मैले मारिदिएँ तर।
ए।
यो पनि ठिक हो, नत्र एउटा मौरी लान्थ्यो, यसले केरा खाएर भुल्छ कि।
अँ। ए।
त्यो पनि एउटा पोइन्ट हो है।
त्यही त नि, त्यही त नि। त्यो मौरीहरू अहिले झन् बढी आयो कि होइन?
यो त खाना केरा खाना आयो नि त।
केराको गन्धले आइसक्यो।
केरा गन्ध आयो नि त, बाहिर चर्न गएको नि यहाँ आयो कि।
अर्याल पनि कति ठुलो हो त नि।
यो पाकेको केरा हाल्ने हो मैले।
काट्ने हाम्रो सल्लाह। दाइ यहाँ बसेको कति लामो समय भयो हजुर?
भयो मलाई करिब करिब 5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो। तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम बालसुकी पासवान हो।
ए घर चाहिँ?
घर चाहिँ रौतहट जिल्ला।
रौतहट जिल्ला।
यहाँ आएर बसेको मलाई 4-5 वर्ष भयो।
त्यही त नि।
बच्चाहरूले यहीँ पढाउने, यस्तो पढाउने, रेखदेख गर्ने।
बच्चाहरूलाई पढाउने रेखदेख गर्ने होइन?
काम।
त्यही त नि। मौरी त भइहाल्यो। अनि होरी यो के हो, लोकल कुखुरा हो कि वन कुखुरा हो हजुरले पालेको चाहिँ?
एउटा वन कुखुरा, सबै त्यसरी पोथी हो, बच्चाहरू हो नि।
कुन चाहिँ हो वन कुखुरा देखाउनु त, लोकल कुखुरा?
वन त्यो।
जाम त दाइ।
यो सेतो भाले छ नि।
अँ।
यो जङ्गलबाट चर्न आएको घरको पोथीसँग।
ए अँ।
अनि यहीँ खाँदा खाँदा यहीँ भुलेर यहीँ यो रिलेसन भुले 2-3 वर्ष, कति वर्ष भयो यो?
यसलाई भयो 3-4 वर्ष।
3 वर्ष भयो।
यो चाहिँ वन कुखुरा हो है?
वन कुखुराको भाले आफै आएको हो कि जङ्गलबाट।
आफै आएर अनि यहीँ बसेको बसै गर्यो।
अँ।
अहिले जान खोजेको छैन बाहिर।
जाँदैन अब त 2-3 वर्ष भइसक्यो।
यसको बच्चाहरू चाहिँ कुन हो नि? हेर तिनी हो।
सबै बच्चाहरू।
बच्चा दुइटा।
सेम घरको कुखुरा जस्तो हुँदो रहेछ त वन कुखुरा पनि होइन त है?
यो त खाना पायो नि त, मोटा आयो। यस्तै वन कुखुरा भाले यस्तै हुन्छ लगभग।
ल, ल। यो बच्चाहरू त क्रस होला है भनेपछि।
यसैको बच्चा हो कि? यसैको बच्चा हो कि?
यसैको बच्चा होइन? अब वन कुखुरा पनि रहेछ है। ल हेर्नु है, वन कुखुरा यस्तो हुँदो रहेछ भाले। यो अलिकति पहिला जङ्गलबाट आएको अनि यहीँ बसेको।
पहिलाको पोथी चाहिँ लोकल भयो के अरे?
सुरु सुरुमा त डराउँथ्यो होला है त यो त।
अँ डराउँथ्यो, के भन्छ यहाँ आएर पाउँदा छिरेको थियो, कुखुराहरू थियो धेरै।
अँ।
अनि छिर्दाखेरि त्यहाँ छोपेर अनि यसलाई राखेको, अनि त्यहाँदेखि बस्यो।
ए रहेछ, टन्नै रहेछ त। हो त्यो अरू पनि यसैको हो?
अँ सबै यस्तै हो।
ल हेर्नु है वन कुखुरा मेन माउ चाहिँ यो भयो के अरे
भाले।
भाले चाहिँ। अरू चाहिँ यसैको बच्चाहरू रहेछ, राम्रो रहेछ ल। ओहो अरू पनि आउँछ होला है साँझ परेपछि त, जङ्गल पनि यहाँ नजिकै रहेछ।
आउँछ, कुनै कुनै बेला आउँछन्, चढ्छन्, जान्छ उडेर, यहाँ बस्दै बस्दैन।
यो त्यत्तिकै पोथीसँग पल्क्यो कि, पोथीसँग पल्केर बसेको कि यो, नत्र कहाँ बस्छ र।
त्यही त नि।
यसको पनि ग्रुप भएको भए यो त ग्रुपै।
यो बुटा के हो दाजु?
यो कल्की फुल हो, यो पार्कमा लगाएको हो। तर यो मौरीको लागि एकदम यो रामबाण हो।
यो एकदम राम्रो हुन्छ है मौरीको लागि।
यो फागुनमा बढी फुल्छ, माघ फागुनमा।
फागुनमा।
यो भयो भने मौरीको लागि त एक नम्बर सबभन्दा राम्रो बुटा यो कल्की फुल
ए कल्की है, कल्की फुल हो।
यो पार्क हो।
घुम्दै पनि छन्।
यो बुटवल नगरपालिकाको प्रदेश सरकार लगायतको उसबाट बनाएको पार्क छ।
पार्क हो है यो, जो पनि आउन पाउँछ यहाँ
गाउँको छेउमा राम्रो छ, जो पनि पाउँछ, पार्क हो नि त, सर्वसाधारणको लागि जो पनि पाउँछ।
पार्क हो है। यो पार्कको रेखदेख चाहिँ उहाँ दाइले गर्नुहुन्छ।
उहाँ दाइले गर्नुहुन्छ।
पार्क पनि राम्रो रहेछ। यो भालेलाई पल्काउने पोथी चाहिँ कुन हो नि फेरि?
त्यो पछि
ए हो, होइन जङ्गल।
तपाईँको जुन छ नि त्यो खोला रहेछ कि चोरी, त्यो तपाईँको त्यो जङ्गलमा भनेको कान्छाले यो हो कि होइन? यो
फुल पनि कति राम्रो रहेछ।
घरमा भएको यो फुल कति राम्रो फुल छ।
घरमा
फुल कति राम्रो रहेछ। यो फुललाई के भन्छ दाजु?
के दाइ यसको नाम?
यसलाई के भन्छ, यस्तै डोले फुल भन्छ, गोलमोहर भन्छ,
केही होला, केही होला,
यो पहाडतिर हुन्छ कि नै लहर सारम भने?
हुन्छ हुन्छ
हुन्छ होला,
हुन्छ,
हुन्छ
काठमाडौँतिर हुन्छ भनेपछि त पाहाडतिर भइहाल्छ नि।
हुन्छ है, जहाँ पनि हुन्छ।
त्यही त नि, मलाई त मन पर्यो।
तपाईँलाई जुन चाहिँ लगाउनु छ नि यो तपाईँको 4 5।
पार्कमा घुम्दैछौँ अहिले हामी। अनि दाजु के छ, म आज कता काट्ने हो त अब?
हजुर, आज यो मह काट्ने सिजन त होइन, लोकल मह छ सेराना, जुन पाहाडमा मुढे घारमा हुन्छ नि, त्यो घार छ घरमा, त्यसले चाहिँ साउनमा अलिअलि हाल्छ। यहाँ के सिजन पाउँदो रहेछ त्यहाँ छ। यिनीहरूले त खासै मह हाल्दैन अहिले बर्खामा, त्यसले मङ्सिरमा हाल्छ तोरी फुलेपछि।
ए तोरी फुलेपछि जस एकचोटिमा कति जति म हाल्छु यसमा?
अब यहाँ फुलमौरी छ होइन, यसले तोरी फुलेको 10-15 दिनपछि लगभग 10-12 किलो हाल्छ एउटामा एकचोटिमा।
10-12 किलो एउटै घारमा? ओहो, धेरै हो त त।
यसमा 10 किलो, यसमा 10-12 किलो तोरी फुल्नु पऱ्यो है तोरी फुलेको सिजनमा।
तोरीको सिजनमा?
अनि पुस माघमा फेरि ढुसी लाग्छ अलि दिन, त्यो बिचमा अलिक थोरै हुन्छ। अनि फेरि फागुनमा फुल जब फुल फुल्छ नि त्यति बेला त दुईचोटि 10-10 किलो काट्न मिल्छ के, सबदा 30 किलो हुन्छ यो दुइटामा मात्रै, एउटामा 30 किलो एउटा सिजनमा।
त्यही त नि। अहिले खास यो सिजन चाहिँ के हो? यिनीहरूले बच्चा पार्ने?
अहिले त यिनीहरूलाई खालि बच्चा हुर्काउने, मर्न नदिने, जोगाउने मात्रै अहिले।
जस त्यो अब केरा राखिदिएपछि त्यो बच्चा
ब्याउने भैँसी पाले जस्तै, ब्याउने भैँसी ब्याउने थारो भैँसी पाले जस्तै हो अहिले यो बर्खा जेठ भनेपछि वैशाखदेखि असोजसम्म ब्याउने थारो भैँसी पाले जस्तै हो, यिनलाई पाल्न पऱ्यो।
ए ल जाऊँ त अब अर्को घारमा मह काट्न है।
ल ल
अब मह काटेको पनि देखाउँछौँ हामीले। यो मह काट्ने सिजन त होइन, त्यही पनि अब
छ लोकल घरमा हुन्छ अहिले, यो सिजनमा हुन्छ, धेरै थोरै नहोला, धेरै नहोला, थोरै छ, खानालाई छ चाकाहरू।
अहिले ए अँ ल फेरि हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। ओ दाजु ल हामी लाग्यो है। ल
केराले त बाबु
जान्दा केरा ल्याउनु।
त्यो लानु पऱ्यो नि।
ए नानीलाई दिनु त दुइटा केरा।